दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र हामी यति बेला निरन्तर रूपमा जुन धरानबाट हराइएको बालक निर्भीक तामाङको बारेमा चाहिँ यहाँहरूमा विभिन्न भिडियोहरू बनाएर चाहिँ सम्प्रेषण गरिरहेको अवस्था छ। र दर्शकवृन्द, अब यहाँले भन्नुहोला कि अब दुई दुई महिना भइसक्यो यो निर्भीक तामाङ हराएको, अब जताततैबाट चाहिँ एकदमै भ्रमक खालको चाहिँ समाचारहरू चाहिँ यति बेला सामाजिक सञ्जालमा आइरहेको छ भनेर भनिराख्नु भएको छ र हाम्रो आशय पनि त्यही नै हो। यति बेला चाहिँ सामाजिक सञ्जाल मिडियामा, युट्युबमा होइन, जताततै चाहिँ मिडियाकर्मीले चाहिँ यो जुन हराइरहेको निर्भीक तामाङको बारेमा चाहिँ एकदम भ्रमक खालको चाहिँ समाचारहरू चाहिँ बनाएर अपडेट गराइरहेको अवस्था नै छ यति बेला। र अब सामाजिक सञ्जालको जमाना छ, युट्युबर साथीहरूले चाहिँ जे पाए त्यही खालको चाहिँ समाचारहरू बनाएर हाल्ने। अब दुई दुई महिना भइसक्यो निर्भीक तामाङ हराएको, अब कुनै मिडियाले भनेको छ यो फलानु ठाउँमा भेटियो निर्भीक तामाङ भनेको छ होइन, कोहीले चाहिँ अब निर्भीक तामाङलाई चाहिँ वन झाँक्रीले लगेर राखेको छ होला भनेर चाहिँ कुनै कुनैले बनाउँछ, कुनैले चाहिँ के अरे निर्भीक तामाङलाई चाहिँ यो सुरुङमा लगेर चाहिँ बसेको छ, सुरुङमा बसेको छ भन्छ, अनि कुनै कुनैले चाहिँ यो खोलाको किनारमा चाहिँ निर्भीक तामाङ चाहिँ बसिरहेको छ भन्छ, कुनैले चाहिँ अब निर्भीक तामाङ नै होला यहाँ चाहिँ अब एकदमै नराम्रो खालको गन्ध आइरहेको छ भनेर चाहिँ यो मिडियाकर्मीहरू अर्थात् सामाजिक सञ्जालबाट चाहिँ विभिन्न खालको यस्ता एकदमै घिनलाग्दो अर्थात् चाहिँ यो चाहिँ सुन्नै नसकिने, हेर्नै नसकिने खालको चाहिँ टाइटलहरू लेखेर अर्थात् उहाँहरू आफू चल्नको लागि हो कि अर्थात् चाहिँ चलाउनको लागि हो त्यो हामीलाई थाहा भएन। तर हामीले त फेरि यहाँले हामीलाई पनि भन्नुहोला कि तिमीहरू पनि त चल्नको लागि यो भिडियो बनाइरहेछौँ भनेर भन्नुहोला, तर हामी चाहिँ एकदमै यो सत्य तथ्य कुराहरू मात्र यहाँहरूमा चाहिँ सुनाउनको लागि चाहिँ र देखाउनको लागि हामी चाहिँ यो भिडियो निर्माण गर्दैछौँ। र हामीले योभन्दा अघिल्लो एपिसोडमा पनि यहाँहरूमा चाहिँ एउटा भिडियो बनाएर सम्प्रेषण गऱ्यौँ जुन निर्भीक तामाङ हराएको र उहाँको बारेमा र उहाँको चाहिँ पीडित पक्षको बारेमा, उहाँहरूको घर परिवारको बारेमा चाहिँ हाम्रो स्थानीय गायक, स्थानीय कलाकार खड्ग चेपाङ भाइले चाहिँ उहाँको शब्दमा उहाँ आफैले लेख्नु भएको शब्दबाट चाहिँ यहाँहरूमा चाहिँ गीत सुनाउनु भएको थियो भने आज चाहिँ जति पनि हाम्रो चाहिँ सामाजिक सञ्जाल मिडियाकर्मी साथीले चाहिँ भ्रमक समाचारहरू चाहिँ यति बेला चाहिँ छपाइराख्नु भएको छ र त्यो विषयमा चाहिँ रहेर चाहिँ हामी विशेष गरी चाहिँ छलफल गर्नेछौँ। भाइको आफ्नो व्यक्तिगत तर्क के हुनेछ, उहाँलाई चाहिँ कस्तो लागिरहेको छ यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ अनि नाना थरी चाहिँ कुराहरू लेख्ने होइन। अब मैले अघि नै सुरुमा नै भने निर्भीक तामाङलाई चाहिँ फलाना ठाउँमा भेटियो, यता भेटियो, यता लगेर राखेको छ, उता लगेर राखेको छ होइन, यहाँबाट यस्तो खालको गन्ध आएको छ भनेर चाहिँ विभिन्न खालको भ्रमक समाचारहरू चाहिँ यति बेला सामाजिक सञ्जालमा बाहिरी राख्दाखेरि चाहिँ अब यस्तो खालको समाचारले चाहिँ उहाँको जुन हराइरहेको चाहिँ बालक हुनुहुन्छ निर्भीक तामाङ भाइ, उहाँको आफ्नो आफन्त, उहाँको बुवा आमा, उहाँको दाजुभाइ, उहाँको दिदीबहिनीहरू, उहाँको आफ्नो आफन्तजनहरू, उहाँको छरछिमेकहरूलाई चाहिँ कस्तो खालको चाहिँ उहाँहरूलाई चाहिँ दबाब अर्थात् उहाँहरूलाई चाहिँ कस्तो खालको चाहिँ पीडा हुन्छ होला, त्यो पनि यहाँले चाहिँ मनन गरेर चाहिँ अबका दिनहरूमा चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण गर्नुहोला भनेर मेरो व्यक्तिगत तर्फबाट चाहिँ यहाँलाई सन्देश दिन चाहेँ भन्दै अब म भाइलाई हाम्रो कार्यक्रममा जोड्न चाहन्छु। त्यस पछाडि उहाँको विचारमा लागेको कुराहरू के कस्तो रहनेछ त्यो पनि हामी चाहिँ जोड्नेछौँ। त्यस पछाडि चाहिँ जुन यो सामाजिक सञ्जालमा चाहिँ अनेक थरी लेख्ने चाहिँ मिडियाकर्मी साथीहरूको लागि चाहिँ उहाँले चाहिँ आफूले चाहिँ उहाँले चाहिँ गीत फेरि पनि बनाउनु भएको छ भन्ने कुरा चाहिँ उहाँले मलाई भन्नुभएको थियो र त्यो गीत पनि उहाँले चाहिँ गाउनु हुनेछ होला भन्दै म उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा जोड्नेछु। त्यस पछाडि हामी विस्तृत रूपमा छलफल गर्ने नै छौँ भन्दै म उहाँलाई हाम्रो कार्यक्रममा जोडेँ। नमस्कार भाइ।
नमस्ते, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा।
मैले जति पनि कुराहरू अगाडि भनिसकेको छु होइन, अब यो चाहिँ निर्भीक तामाङ हरायो, यता हरायो, उता हरायो भनेर यो भ्रमक समाचारहरू चाहिँ यति बेला चाहिँ मिडियाकर्मी साथीहरूले अर्थात् सामाजिक सञ्जालमा चाहिँ यति बेला चाहिँ छाता छुल्ल भइरहेको छ होइन। अब यस्तो खालको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ त?
नभेटेको मान्छेलाई भेट्यो भन्दा चाहिँ नसोचेको कुरा नै हो।
हजुर
जुन बेला भेटिन्छ त्यही बेला हामीले भेट्यौँ भनेर प्रदर्शन गर्दा नै राम्रो होला मैले भन्ने चाहिँ मेरो धारणा हो।
हजुर,
जबसम्म भेटे होइन तबसम्म भेटिसक्यो भन्दा गाह्रो पर्ला। अब सुरुङभित्र पसेछ भनेर सुरुङभित्र पस्ने, यो ठाउँबाट गन्ध आछ भनेर त्यो गन्धको पछि लाग्ने, मानिसले पो गन्ध थाहा पाए त यो क्यामेरामा अगाडि बस्ने यो भिडियोमा त गन्ध त पुग्दैन, थाहा हुँदैन।
थाहा हुँदैन पक्कै पनि।
मानिसले गन्ध छ आयो, गन्ध आयो, यसको गन्ध नै हुनसक्छ भन्दै अनुमान लगाउँदै जाँदाखेरिमा मान्छेले गन्धको अनुमान लगायो, तर भिडियोमा अब गन्धको अनुमान आएन।
हजुर हजुर, पक्कै पनि।
किनकि हावा चलेपछि यो हावा त जताएर पनि आइरहेछ, सबै त्यो हावाकै पछाडि दौडाए जस्तो भयो लाग्यो मलाई चाहिँ। जहाँसम्म गन्ध यहाँबाट गन्ध आएको छ पक्कै यसकै हुनसक्छ, अनि त्यो पछि लागेपछि त उता हावा आइरहेछ, यो हावाबाट पो आयो कि के हो, त्यसकै पछि लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। त्यसको पछि नलाग्दा राम्रो हुन्छ कि जस्तो लाग्यो।
तपाईँको विचारमा त्यो लाग्छ होइन त? अब कुनै कुनै मिडियाकर्मी साथीले चाहिँ वन झाँक्रीले पो लगेर राखेको छ कि त जङ्गलतिर अर्थात् चाहिँ खोला, अब उबेलाको मान्छे बुढापाकाले चाहिँ वन झाँक्री चाहिँ खोला खोला हिँड्छ होइन, अब सानसानो बच्चाहरूलाई चाहिँ वन झाँक्रीले समातेर चाहिँ खोलातिर लगेर राख्छ, अर्थात् चाहिँ हुन्छ नि खोलाको चाहिँ ठुल्ठुला ओडार अर्थात् सुरुङतिर चाहिँ लगेर चाहिँ राख्छ है बच्चालाई। अनि भनौँ न 15-20 दिन अर्थात् 1-2 महिना कति समय राख्छ, त्यस पछाडि चाहिँ फेरि जहाँबाट चाहिँ त्यो वन झाँक्रीले लगेको थियो त्यो त्यही ठाउँमा चाहिँ ल्याएर चाहिँ छोडिदिन्छ बच्चालाई भन्ने खालको भ्रमक कुराहरू छ नि होइन। अब यो विषयलाई तपाईँले चाहिँ अब यो चाहिँ साँचो हो अर्थात् चाहिँ यो चाहिँ बनावटी अर्थात् चाहिँ झुट हो जस्तो कस्तो लाग्छ तपाईँलाई?
हामीले पनि सुनेकै कुरा हो, बनझाक्रीले मान्छे बोक्छ भन्ने हामीले पनि थाहा छ, सुनेको कुरा हो।
हजुर
तर बनझाक्रीले नै बोक्यो भनेर त मान्छेले देखेको हुनु पऱ्यो नि। मान्छेले देखेकै छैन, कसरी बनझाक्रीले बोक्यो भन्ने?
हजुर
मान्छे त्यो बच्चा कतै गयो कि केही भयो कि मान्छेले त्यो खोजी नै रहेछ। कोही भन्छ सुरुङतिर गएको छ, कोही भन्छ यहाँबाट गन्ध आएको छ, कोही भन्छ त्यहाँबाट गन्ध आएको छ, कोही भन्छ बनझाक्रीले लग्यो, कोहीले भन्ला धरती फोडेर तलतिर भाँसियो, कोहीले भन्ला आकाशतिर उड्यो।
हजुर
यो जे पाए त्यही भन्न त भएन नि, मलाई चाहिँ त्यो लाग्यो।
त्यो भन्नुहुन्छ है। अब तपाईँले भन्नुभएको थियो नि सुरुवातमा, मैले भनिसकेको छु हाम्रो दर्शकबिनहरूलाई होइन, अब जुन चाहिँ यो चाहिँ हावादारी समाचारहरू चाहिँ यति बेला चाहिँ छाइराख्नु भएको छ विभिन्न मिडियाकर्मी साथीहरूले होइन, अब उहाँहरूको चाहिँ यो विभिन्न खालको चाहिँ नहुने खालको समाचारहरू बनाएर हाल्नुहुने मिडियाकर्मी साथीहरूको लागि पनि मैले चाहिँ होइन म आफैले चाहिँ केही थोरै शब्दहरू चाहिँ चयन गरेर थोरै शब्दहरू चाहिँ लेखेर चाहिँ गीत गाउने चाहिँ कोसिस गरेको छु भनेर अघि भन्नुभएको थियो नि होइन, त्यो बनाउनु भएको छ?
हजुर बनाएको छु, तर हामी कलाकारहरूले चाहिँ जुन गीत वास्तविकतामा छ त्यसलाई नै समाजमा जुन समाजमा चलिरहेको त्यसलाई वास्तविकतामा उतार्ने हामीले एउटा जमर्को गर्ने हो।
हजुर
त्यसको लागि मैले गलत गाएछु, गलत शब्द लेखेछु भने मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। हामी त कलाकारहरू यस्तै हो, जुन दुःखको पाटो आउँछ, जुन सुखको पाटो आउँछ त्यसलाई नै विश्लेषण गरेर त्यसलाई नै गीत बनाएर कविता बनाएर वाचन गर्ने हो हामीले त होइन। त्यसलाई नराम्रो तरिकाले सोच्ने होइन, सकारात्मक सोच्ने नकारात्मक सोच्ने भनेको त हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको हातमा भर पर्छ। त्यो हिसाबले मैले लेखेको गीतलाई राम्रो लाग्छ नराम्रो लाग्छ त्यो तपाईँहरूको ठाउँमा, तर मैले त्यस्तो अब हुन त अब उहाँहरूको दुःखमा हामी गीत गाउने त नहुने हो, तर पनि दुःखको बारेमा त दुःखकै गीत पनि राम्रो हुन्छ भनेर चाहिँ मैले दुःखकै गीत बनाएको छु, त्यही यसो हो।
हजुर हजुर एकदमै। ल हुन्छ, ल सुनौँ, त्यस पछाडि फेरि हामी छलफलमा अगाडि बढ्नेछौँ है।
हुन्छ, हस्, म सुनाउन चाहे। यता भेट्यो उता भेट्यो भन्दै संसार आयो, यता भेट्यो उता भेट्यो भन्दै संसार आयो, आजसम्म भेट्या छैन रुन मन लाग्यो, आजसम्म भेट्या छैन रुन मन लाग्यो। पत्रकारहरूको मन रुँदैन कि त यो जुनी हाम्रो भेट हुँदैन कि त। हावा हावा लेख्छ नि त। पत्रकारहरूको मन रुँदैन कि त यो जुनी हाम्रो भेट हुँदैन कि त, यो जुनी हाम्रो भेट हुँदैन कि त। हजुर
धेरै धेरै धन्यवाद। यहाँले एकदमै सन्देशमूलक होइन गीत गाउनु भएको छ। पक्कै पनि यो गीतबाट हाम्रो मिडियाकर्मी साथीले पक्कै पनि बुझिसक्नु भएको छ होइन अब के भन्न खोजेको यो गीतले भन्ने कुरा चाहिँ। अब थोरै हामी छलफल गर्नेछौँ होइन। अब यो जुन हराइरहेको निर्भीक तामाङको खोजी नीतिको कार्यमा चाहिँ यति बेला चाहिँ सामाजिक सञ्जाल यो मिडियाकर्मीले पनि हुन त एकतर्फीले सोच्दाखेरि चाहिँ राम्रै काम नै गरिरहेको हो होइन। अब कतिपय ठाउँहरूमा चाहिँ हराइरहेको मान्छेहरूलाई अर्थात् चाहिँ कतै घटना भएको व्यक्तिहरूलाई चाहिँ सामाजिक सञ्जालमा एकदमै छिटोभन्दा छिटो चाहिँ अरू आम दर्शकहरूको माझ चाहिँ प्रचार प्रसार गर्ने अनि एक अर्को एक ठाउँ भएको घटनालाई चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ सबैजनाले थाहा पाउने गरी चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रसारण भएको कुरा नै हो होइन। तर यति बेला चाहिँ दुई दुई महिना हुँदाखेरि पनि उहाँलाई चाहिँ जुन बालकलाई चाहिँ नभेट्दाखेरि चाहिँ यो चाहिँ एकदमै पीडादायक कुरा पनि हो। र अब अहिले चाहिँ मिडियाकर्मी चाहिँ पछिल्लो समयमा चाहिँ अहिले भारत छिमेकी देश भारतमा पनि पुगेर चाहिँ रिपोर्टिङ गरेर चाहिँ हिँडिराख्नु भएको छ होइन कतिपय मिडियाहरू होइन। अब हुन त भारततिर गयो अर्थात् भारतीय मान्छेले लग्यो भन्ने खालको शङ्का भएर पनि जान सक्लान् होइन भारततिर। तर अब हराएको मान्छेलाई भारततिर गएर अब त्यहाँ नै लगेको छ भनेर त्यो एक प्रमाण के अरे प्रमाणित नहुँदै त्यसरी अरू देशहरूमा खोज्दै हिँड्न त्यो कतिको ठिक, अर्थात् तपाईँले चाहिँ यो विषयलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, खोज्नुको लागि चाहिँ मलाई ठिक लाग्यो, किनकि एउटा गाउँमा नभेटेपछि अर्को गाउँमा गएर यो ठाउँको व्यक्ति त्यो ठाउँमा आइपुगेको छ कि भनेर सोधखोज गर्नु त ठिक हो। नेपालको व्यक्ति हरायो, अब नजिकको छिमेकी भनेको हिँडेरै पुग्ने भनेको भारत हो, भारततिर पो छिर्यो कि भन्ने ठिक हो।
हजुर,
तर नेपालमै त ठाउँ ठाउँमा पुलिसको गेट हुन्छ भने भारतमा त झन् छिर्ने गेटै हुन्छ, सीमा हुन्छ।
एकदमै
त्यो सीमाबाट चाहिँ कसरी काट्यो होला, त्यो सीमाबाट कसरी काट्यो भन्ने अन्दाज गरेर चाहिँ कसरी भारत खोज्नु गयो होला, त्यो चाहिँ मलाई पनि अचम्म लाग्छ।
तपाईँलाई पनि यो विषयमा चाहिँ एउटा अचम्मकै नै विषय रहेको छ होइन त? अब अन्तिममा जति पनि हाम्रो आजको यो विषयवस्तु चाहिँ जुन हावादारी समाचारहरू होइन, भ्रमक समाचारहरू चाहिँ यहाँ मिडियामा चाहिँ ल्याउने अर्थात् चाहिँ समाचारहरू लेख्ने, यस्तो खालको समाचार लेख्ने मिडियाकर्मी साथीहरूको लागि नै थियो आजको विषयवस्तु होइन। अब अन्तिममा उहाँहरूको लागि अब तपाईँले अब दुई शब्द भन्नुपर्दा के भन्नुहुन्छ?
यही हो, जबसम्म भेटेको छैन तबसम्म चाहिँ हामीले भेटिसक्यो नभनिदिनु होला, किनकि भेटिसक्यो भन्दाखेरिमा पत्रकारले त भेट्यो भन्ला पैसा आर्जन गर्नुको लागि, तर घरमा परिवारको मान्छेले सोच्ला साँच्चै नै भेट्यो, अनि ल मेरो छोरो ल्याइदिए भन्यो भने पत्रकारले कहाँबाट ल्याइदिने, कहाँबाट उत्पादन गरेर ल्याउने?
हजुर, हो, एकदमै
उस्तै मान्छे त भेटिन्छ, केही समयको लागि हुन्छ, तर जिन्दगीभरि त चल्दैन नि त त्यो त। त्यही भएर जबसम्म भेटिँदैन तबसम्म हामीले भेटेकै छैन, बरु खोजी कार्यमा छौँ, यो ठाउँमा भेट्नु खोज्नु पुग्यौँ, त्यो ठाउँमा खोज्नु पुग्यौँ भनेर हालिदिनु होला, त्यो खुसीको कुरा हो।
एकदमै।
भेट्दै नभेटेको व्यक्तिलाई हामीले यहाँ भेट्यौँ, त्यहाँ भेट्यौँ, यो ठाउँबाट आएछ, त्यो ठाउँबाट आएछ, यता गएको रहेछ, त्यता गएको रहेछ नभन्दै त्यो राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
तपाईँको व्यक्तिगत तर्क यही नै हो होइन त?
हजुर, मेरो यही नै हो।
हुन्छ, अब तपाईँको आफ्नो भनाइहरू हाम्रो मिडिया सामु राखिदिनु भयो होइन। अब सबै कुराहरू चाहिँ तपाईँले चाहिँ खुलेर बोल्नुभयो होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि भने हामी छुट्टिन्छौँ है।
हस्, धन्यवाद।
हुन्छ, हस्, नमस्कार।
हस्, नमस्कार।